सुरक्षा अङ्गमा बसेर नेतृत्व गरेर पनि बस्नुभयो, फिल्ड कमान्डदेखि सबै अनुभव छ तपाईँलाई।
हजुर हजुर,
चुनाव हुने सम्भावना र सुरक्षा चुनौतीलाई चाहिँ
यो राम्रो चाहिँ नि शुभ सङ्केत तपाईँहरूकै लागि चाहिँ होइन। हेर्नुहोस् भयो त, यो त चुनाव त 2 वर्षपछि पनि आइहाल्थ्यो। सबै पोलिटिकल पार्टीहरूको ध्येय नै के छ? सत्तामा जाने। त्यहाँ जानको लागि उहाँले जुनसुकै तिग्रम पनि कहीँ फुटको सङ्घारमा त होइन, दुर्भाग्यपूर्ण हुन्छ। यत्रो ठुलो पार्टी गम्भीर चाहिँ हुनुपर्छ।
कङ्ग्रेस फुट्न सक्छ?
हेर्नु, त्यो 4जनाको अनुहार नहेरेर राम्रा राम्रा 24 जनाको चाहिँ अनुहार चाहिँ हेर्नुपर्छ। हेर्नुहोस्, किनभने दुर्गाजीलाई अब चिडाउन हुन्न है। उहाँको पछाडि हिजोको दिन जस्तो छैन। 1-1.5 वर्ष अगाडि जुन दुर्गा थिए अहिले ती दुर्गा छैनन्। तिनको पछाडि अलिकति भए पनि जनमत छ। इन्डिभिजुअल लडेर त काम छैन, कामै छैन। पुष्पकमल दाहाल, शेरबहादुर देउपा, उहाँहरूले देशलाई यो अवस्थामा पुर्याएको त उहाँहरूले नै हो होइन। जनतामा जुन अहिले चरम निराशा छ, आक्रोश छ, उहाँहरूकै कारणले छ। तर पनि उहाँहरूमा एउटा चाहिँ नि चरित्र देखेँ कि मैले कहिले पनि र उहाँहरू आउँदा दिनहरूमा पनि उहाँलाई कुनै पनि हालतले नेपाली जनताले विश्वास गर्न हुन्न। तर दुर्भाग्य ताली पनि हामीले नै पिटिरहेछौँ आजको मितिमा पनि। अझ पनि उहाँहरूलाई सिंहासनमा राख्ने त्यो सपना बोकेर हामी कार्यकर्ताको रूपमा हिँडिरहेछौँ। कार्यकर्ता भएर यद्यपि हामीहरू सार्वभौम नागरिक हो, तर कार्यकर्ता बनेर कसैलाई जिताउन होइन, कसैको ख्याति बरकरार राख्दिन, भोलि सिंहासनमा चाहिने आरोहण गराउन आजको मितिसम्म पनि दौडा दौड्छौँ, कसैलाई फुर्सतै छैन। हेर्नुहोस्, यो दुर्भाग्यपूर्ण अवस्था हो। त्यसले गर्दा कुनै पनि, मैले उहाँहरूको मात्रै भने सबै पोलिटिकल पार्टीहरूको ध्येय नै के छ? सत्तामा जाने। त्यहाँ जानको लागि उहाँहरूले जुनसुकै तिग्रम पनि द्वैत चरित्र पनि उहाँहरूले देखाउनुहुन्छ। जस्तो तपाईँले अहिले भन्नुभयो नि, निर्वाचनमा जाने, के अरे पार्टी दर्ता पनि गर्नुभएको छ, उता चाहिँ नि अग्राधिकारमा राखेर चाहिँ नि निर्णय हुनुपर्छ भन्नुभयो नि। यो त्यही हो। हेर्नु, मलाई अरू केही लाग्दैन। हेर्नुहोस्, सबै खेल भनेको सत्ता केन्द्रित हो। कसैलाई देश जनताको माया छ जस्तो लाग्दैन मलाई। पुराना चाहिँ नि नेताजीहरूको लागि मैले चाहिँ यो कुरा भने।
जेनजीहरूले यो सरकार हाम्रो होइन, चुनावका लागि मात्रै त त्यत्रो बलिदानी होइन भन्ने किसिमको एउटा भर्सन पनि छ।
हजुर,
यही बिचमा एमाले लगायतका केही दलहरूले पनि सर्वदलीय सरकारको कुरा पनि उठाइरहेछन् र म प्रधानमन्त्री बन्दिनँ, जेनजीहरूलाई पनि सहभागी बनाएर केही समयको लागि भए पनि प्रतिनिधि सभा पुनर्स्थापना गरौँ र संविधान संशोधन गरौँ, त्यो एमालेको पनि प्रस्ताव छ। अरू केही व्यक्तिहरूको पनि सुनिन्छ। कल्याण श्रेष्ठको पनि केही दिन अगाडिको भर्सन सुन्ने भने चुनावै गराउनलाई त यत्रो योगदान किन चाहिन्थ्यो र, बलिदान त किन चाहिन्थ्यो र, केही न केही त पक्कै पनि हुन्छ होला संविधान संशोधन भन्ने भर्सन छ र पछिल्लो समय प्रधानमन्त्री बन्ने दौडमा छन् भन्ने कुरा आउँछ।
यो
फेरि कल्याण श्रेष्ठ प्रधानमन्त्री बन्छन्?
अब हेर्नुहोस्, यो हिजो पनि न्यायालयलाई नै ग्वार्न पुगेकै हो। हिजोका दिनमा पनि भन्नुहोस् न, तपाईँ फर्केर चाहिँ हेर्नुहोस् न, कति 10-12 वर्ष भयो होइन। त्यो चाहिँ नि त्यो हजुर खिलरा त्यो सङ्कट आउँदाखेरि न्यायालय एउटै व्यक्तिलाई प्राइम मिनिस्टर पनि उता न्यायालयको पनि जिम्मेवारीमा राखियो।
खिलराज रेग्मी पर्दा
यो नजिर भएको छ। त्यसले गर्दा आज कल्याण श्रेष्ठ आउनु भएको छ, भोलि फेरि मुलुकमा यही अवस्था आयो भने अर्को आउनुहुन्छ। हेर्नुहोस्, त्यो कुनै आश्चर्य नमाने हुन्छ। जहाँसम्म चाहिँ नि सर्वदलीय भन्नुभयो, अझै यिनीहरूको जोड त सर्वपक्षीयमा छ। हामी के अरे अहिले उहाँहरूको शर्त के, पुराना हामी प्राइम मिनिस्टर हुँदैनौँ र के अरे 6 महिनाको लागि बाहिरका चाहिँ स्वतन्त्र व्यक्ति पनि प्राइम मिनिस्टर हुन सक्छ है भनेर उहाँले जुन भन्नुभयो, हो संशोधनै गरेर त्यो चाहिँ नि गरौँ र सर्वपक्षीय सरकार, त्यसमा जेनजी पनि होस्, पार्टीका पनि होस्।
हो, त्यो संविधान संशोधनै गरेर त्यो बनाऊँ भन्नुभएको छ।
एउटै ध्येय के छ भने मैले बुझेको, यो चुनावको मिति धकेलियोस्, सत्तामा कुनै न कुनै रूपमा हाम्रो पनि सहभागिता होस् होइन। त्यो भएपछि त उहाँहरूलाई पनि त अनुकूल हुन्छ नि त, अनुकूल हुन्छ। चुनाव जित्ने चाहिँ नि जित्नलाई सहज पनि हुन्छ, किनभने शक्तिकै पुजारी हो हामी नागरिकहरू त, मतदाताहरू त। जो सत्तामा छ उसैको चाहिँ नि गुलामी गर्छौँ हामीहरू। त्यो मेन कुरो चाहिँ नि उहाँहरूले अलिकति पछाडि धकल्ने पनि अवस्था चाहिँ नि मैले देखेको छु। किनभने तत्काल निर्वाचनमा चाहिँ नि उहाँहरूको आकार चाहिँ नि खुम्चिन्छ। हेर्नुहोस्, त्यसमा फरकै छैन।
ए पुराना दलहरूलाई निर्वाचन धकेल्न पाए आफ्नो माहौल बन्थ्यो भन्ने छ।
त्यो पनि एउटा। र अर्को कुरो उहाँहरूले हिजोका दिनमा के भन्नुभएको छ, एकल निर्वाचन लड्ने है, हामी चाहिँ नि समीकरण गर्दैनौँ।
कुनै हालतले चाहिँ हेर्नु होला नि, भोलि हेर्नु होला, ठुला अहिले हिजोको दिनमा जुन सत्तामा हुनुहुन्थ्यो नि ठुला दल, उहाँहरू चाहिँ एक भएर चुनाव लडेको घोषणा भयो भने आश्चर्य नमाने पनि हुन्छ। गगनजीले बोलेको मलाई याद छ होइन, हामी एक्लो चाहिँ नि हामी कसैसँग चाहिँ नि मिलेर लड्दैनौँ भन्नुभएको छ। त्यो त राम्रो त राम्रो नि, के उहाँले भनेकै कुरा चाहिँ हुने अवस्था देख्नुहुन्छ र? छैन। हेर्नुहोस्, सबैलाई त्यस्तै देखिसक्यो त।
सांसदको टिकटै देउवाले बाँड्ने जस्तो देखिसक्यो।
एउटा एकजनालाई पार्टीको जिम्मेवारी सुम्पेर जानुभयो लामै समय, यहाँ चाहिँ नि भोलि हेर्नु एउटा कुरो चाहिँ नि के छ भन्दा वडामा चाहिँ नि
गगनहरूको पनि बोली मात्रै भयो होइन, त्यो निर्णायक शक्ति जुन पार्टीभित्र देखाउनु पर्ने हो नि त्यो चाहिँ देखेन।
जुन सोचका साथ उहाँले यस्ता अभिव्यक्ति दिने चाहिँ नि आँट गर्नुभयो नि, उहाँहरूलाई चौतर्फी समर्थन चाहिँ नि पाइयो जस्तो छैन के। अब शेरबहादुर देउपाजीले पनि अब त यङहरूलाई हेरेर जसको सम्भावना छ, जसलाई मैले चाहिँ नि जिम्मा दिएँ भने उसले हाम्रो पार्टीलाई होइन के अरे डुब्नबाट जोगाउँछ, माथि अझ अहिलेको अवस्थाबाट पनि राम्रो चाहिँ नि हैसियतमा पुर्याउँछ, त्यस्तालाई चाहिँ नि मैले पनि साथ दिन्छु भन्ने उहाँले सोच्नु पर्थ्यो। तर उहाँलाई चाहिँ नि साथ दिनेको अनुहार चाहिँ नि हेर्नुहोस् त, देख्नु भएको छ नि होइन, ती अनुहार चाहिँ नि हेर्नुहोस् त कति दिक्क लाग्दछन्। एउटा वडामा पनि जित्दैनन्। ल हेर्नुहोस्, यी पार्टीलाई यस्तो काङ्ग्रेसको पार्टी हेर्नुहोस् त, बाबा मुलुकमा एमाले काङ्ग्रेसहरू भनेको त ठुलो चाहिँ नि then दिएका चाहिँ पार्टीहरू हुन् नि, तर तिनीहरूको यो शीर्ष नेताहरूलाई चाहिँ नि गलत बाटो देखाउने पात्रको अनुहार हेर्नुहोस् त, एमालेबाट काङ्ग्रेससम्म चाहिँ नि ल हेर्नुहोस् त, यो अवस्था छ। अब कसैलाई पनि त्यो गम्भीरता भएन के पार्टीको अस्तित्व, पार्टीको भविष्य होइन, भोलिको जनाधारको चिन्ता कसैलाई पनि भएन।
चुनावपछि मात्रै निर्वाचन गर्ने, आफ्नो महाधिवेशन गर्ने भनिरहेछ कङ्ग्रेस त।
त्यो हो। अब अहिले त मलाई लाग्छ
गगन थापाले भन्छन् कि if but निर्वाचन अघि नै महाधिवेशन हुनपर्छ भन्छन्, संस्थापन पछि भन्छ होइन चुनाव पछि मात्रै हुन्छ।
आजको समाचार, आजको समाचार पढ्नुभयो भने त यो त कहीँ फुटको सङ्घारमा त होइन जस्तो पो देखिन चाहिँ नि थाल्यो। हेर्नु, दुर्भाग्यपूर्ण हुन्छ यत्रो ठुलो पार्टी, मलाई त लाग्दैन होइन।
कङ्ग्रेस फुट्न सक्छ
तर पार्टी सभापति जुन अहिले शीर्ष हुनुहुन्छ नि, उहाँले चाहिँ नि अलिक गम्भीर चाहिँ हुनुपर्छ। हेर्नु, त्यो चारजनाको अनुहार नहेरेर राम्रा राम्रा 24 जनाको चाहिँ अनुहार चाहिँ हेर्नुपर्छ। हेर्नुहोस्, त्यो चारजना जसलाई उहाँले टिकट दिनुभयो भने जमानत जब्त हुने अवस्था छ। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ है, त्यस्तो लाग्दैन। त्यो चारजनाको लागि होइन, 24 जना अन्य राम्रो पात्रहरूको कुरा चाहिँ उहाँले सुन्नुपर्छ।
तर संस्थापन पक्षको पल्ला भारी जस्तो देखिन्छ।
पल्ला भारी छ, त्यही त, यो त बिग्रेकै त्यही भएर पल्ला भारी छ। हेर्नुहोस् त, हिजोका दिनमा राम्रो चाहिँ नि अब काङ्ग्रेस चाहिँ नि सचिएर जान्छ है। पार्टी सभापतिले पनि जिम्मेवारी चाहिँ नि आफ्नो
यो महाधिवेशन नभए त हामी चाहिँ चुनावमा उठ्दैन भनिसके गगन विश्वहरूले त।
हो, त्यही भने आज मैले चाहिँ नि सुनेको थिएँ। यो हेर्नुहोस्, उहाँहरू बिचको बाटो अपनाएर जानुहुन्छ जस्तो मलाई लाग्छ होइन, किनभने दुर्घटना पार्टीलाई दुर्घटना चाहिँ नि हुन दिनबाट जोगाउनको लागि पनि होइन, सबै एक हुनुको त विकल्पै छैन होइन। त्यो बाटोमा जान सक्छ हेर्नुहोस्, किनभने चुनाव सङ्घारमा आइसक्यो होइन, एउटा इतिहासको साक्षी बसेको पार्टी हो यो होइन। धेरैको चाहिँ नि यो पार्टीप्रति चाहिँ नि के अरे माया छ होइन, समर्थन छ। यस्तो हुँदा हुँदै पनि पार्टी दुर्घटनामा गयो भने यो चाहिँ नि ठुलो चाहिँ ऊ हुन्छ। हेर्नुहोस्,
अब फेरि विश्वप्रकाश गगनहरूलाई शेखरहरूलाई पनि नैतिक सङ्कट पनि होला। फेरि विशेष महाधिवेशनको लागि हस्ताक्षर सङ्कलन गरे, त्यो पनि गर्न नसकेर फेरि शेरबहादुर देउवाकै अनुहार लिएर निर्वाचनमा जाँदा त उनीहरूमाथि पनि प्रश्न उठ्ला।
हजुर, ओ पार्टी के अरे प्राविधिक समस्याले गर्दा
फुटाएरै जान सक्ने हैसियत चाहिँ कति छ त्यो गगनहरूसँग?
त्यो त तत्काल त म त देख्दिनँ। हेर्नुहोस्, गगनजीहरू एउटा गगनजीलाई पूर्ण रूपले चाहिँ नि सहयोग पनि उहाँले पाउनु भएको जस्तो मलाई लाग्दैन। समाचारहरू हेर्नुहोस्, समाचार हेर्नुहोस्, विश्लेषण गर्दा पनि र अन्य नेताहरूको चाहिँ नि भावना त्यो कुराहरू बुझ्दा पनि उहाँहरूलाई फुल्ली सपोर्ट गर्ने खालको माहौल काङ्ग्रेसभित्र छ जस्तो लाग्दैन। हेर्नुहोस्, जेसुकै होस् उहाँहरू चाहिँ नि मिलेर जानुपर्छ। हेर्नुहोस्, ठुलो पार्टी हो होइन, नभए त यो राष्ट्रिय राजनीतिमा उहाँहरू ओझेलमा पर्नुभयो भने मुलुकको लागि चाहिँ यो दुर्भाग्यपूर्ण हो।
कङ्ग्रेसकै नेताहरूले पनि बोलिरहेछन् कि निर्वाचन नभए संसद पुनर्स्थापना हुन्छ, 21मा निर्वाचन नभए।
नभए
एमालेकाले त निर्वाचनै गर संसद पुनर्स्थापनै गर्नुपर्छ भनिरहेछ। यो निर्वाचन फागुन 21 तोकिएको मितिमा भएन भने कता जाला देश?
मैले त्यही भने नि तपाईँलाई, निर्वाचन 21 गते हुनको लागि त यी सबै ठुला दलहरू सहमत हुनुपर्छ। हेर्नुहोस्, यी ठुला दलहरूको सहमति बिना वैकल्पिकहरूलाई मात्रै चाहिँ नि को सहयोग लिएर चाहिँ नि प्राइम मिनिस्टरज्यूले चुनाव गराउन सक्नुहुन्न। यो त ओपन सेक्रेट हो, यो सक्नुहुन्न यी ठुला दलहरूको चाहिँ नि। अब यो पर्सि जुन सम्भवतः उहाँहरूको भेट यदि प्राइम मिनिस्टरसँग भयो भने बल्ल चुनाव हुन्छ हुँदैन, अवस्था कसरी अगाडि बढ्छ त्यो चाहिँ क्लियर होला।
प्रधानमन्त्रीको निमन्त्रणालाई स्वीकार्लान्? विशेष गरी ओलीमाथि नै प्रश्न छ, केपी ओलीले त स्वीकार्लान् भन्ने छ।
जब उहाँहरूकै दोस्रो दर्जाको नेताहरूले नै खोइ प्राइम मिनिस्टरले चाहिँ नि आजको मितिसम्म पनि पूर्व प्राइम मिनिस्टरहरूलाई चाहिँ नि भेट्ने वातावरणै बनाउनु भएको छैन, कसरी चाहिँ नि चुनाव सम्भव होला भन्ने त्यही कुरालाई सम्बोधन गर्नलाई प्राइम मिनिस्टरले चाहिँ आमन्त्रण गर्दा आउनु भएन भने त त्यो त दुर्भाग्यपूर्ण, उहाँको नियतै गलत रहेछ भन्ने थाहा हुन्छ नि त। भेट्नु चाहिँ हुन्छ होला होइन, त्यत्रो ठुलो पार्टीका जिम्मेदार नेताहरूले गैर जिम्मेदारी चाहिँ नि निभाउनु होला, पन देखाउनु होला जस्तो लाग्दैन मलाई।
जुन सुशीला कार्कीको इन्टेन्सन चाहिँ निर्वाचनै गराउँछु भन्ने छ जस्तो लाग्छ तपाईँलाई? त्यो देखिन्छ सरकारको गतिविधिबाट?
छ, मलाई त्यस्तो लाग्छ। उहाँहरू चाहिँ नि नन पोलिटिकल फिगर हो, उहाँहरूलाई चुनाव चाहिँ नि छिटो सम्पन्न गराएर एउटा चाहिँ नि ठुलो ऐतिहासिक दायित्वबाट मुक्त हुन पाए होइन, यो उहाँहरूलाई पनि सुखद क्षण हुन्थ्यो होइन, इतिहासमा चाहिँ नि लेखिने विषय हो नि यो त होइन, यो कुराहरू हो। अब उहाँलाई भोलि राजनीति गर्नु पनि छैन, त्यसले गर्दा उहाँलाई सत्तामा लम्बिएर बस्नुको कुनै उहाँहरूलाई चाहना होला जस्तो त मलाई लाग्दैन।
अहिले सबै मन्त्री प्रधानमन्त्री हेर्ने भने गैर दलीय जस्ता देखिन्छन्, तर नामै नभए पनि उज्यालो भन्ने एउटा पार्टीको चाहिँ पार्टीसँग आस्थावान या समर्थनमा उनकै अगुवाईमा खुलेको भनेर कुलमानको नाम जोडिया छ, कुलमानकै अगुवाईमा खुलेको दल भनेर।
हो हजुर,
त्यो प्रधानमन्त्रीले पनि केही दिन अगाडिको अन्तर्वार्तामा भन्नुभएको छ कि कुलमानकै उसमा भन्ने हिसाबले उनलाई चाहिँ कति नैतिक हिसाबमा मन्त्री रहिरहन मिल्छ?
हो। फेरि उहाँको विषयमा त प्रशस्त टीका टिप्पणी हुन्छन्,
किनकि कुनै दलका मान्छेहरू पनि प्रतिनिधि छैनन्।
छैन
उज्यालो एउटा पार्टीको मान्छे मात्रै कसरी मन्त्री भयो, किन मन्त्री भन्ने प्रश्न त उठ्ला।
उठ्छ। एउटा उहाँको माथि प्रशस्त टीका टिप्पणी हुन्छ। एउटा क्याबिनेटमा बसेको पात्रहरूमा बढी आलोचना हुने उहाँकै हो। फेरि काम गर्ने क्षमता म देख्छु उहाँमा, काम गर्ने क्षमतामा अहिले म्याक्सिमम फिल्डमा कुद्ने पनि उहाँ नै हो। हुन त उहाँले मन्त्रालय पनि त्यस्तै पाउनु भएको छ, हो कि होइन, मन्त्रालय पनि त्यस्तै पाउनु भएको छ र बढी फिल्डमा चाहिँ कुद्ने। अब उहाँसँग प्राविधिक ज्ञान पनि छ, त्यो हिसाबले त्यो ज्ञानको उपयोग चाहिँ नि उहाँले गरे जस्तो लाग्छ। तर उहाँको विगत चाहिँ नि सफा छैन भन्छन्। मैले सोसियल मिडियामा पनि दैनिक तपाईँले हेर्नुहोस्, विभिन्न अनुसन्धान गर्ने निकायहरूमा उहाँको चाहिँ नि विभिन्न भ्रष्टाचार सम्बन्धी आरोपहरूका फाइल छ र मुद्दा पनि चल्ने अवस्था छ भन्छन् है, मलाई अख्तियारमै छ।
अख्तियारमै छ,
अब त्यो अनुसन्धानको अवस्था स्ट्याटस कहाँसम्म पुग्यो त्यो मलाई थाहा छैन होइन। अब दर्ता उहाँको विरुद्ध दर्ता भएको हो कि होइन मलाई त्यो पनि थाहा छैन। मिडियालाई विश्लेषण गरेर हेर्दा मैले त्यो सुन्छु र उहाँसँगै काम गरेका उच्च तहका साथीहरूसँग हाम्रो नियमित सम्पर्क हुन्छ। उहाँहरूले पनि पृष्ठभूमि उहाँको चाहिँ नि गतिलो छैन भनेर भन्नुहुन्छ उहाँहरूकै सँगै काम गरेकाहरूले। अब मलाई त त्यो भित्री कुरा उहाँहरूको बारेमा थाहा छैन। एकजना पुलिस अफसर, पूर्व पुलिस अफसरले त उहाँको बारेमा त सिरियल्ली चाहिँ नि हरेक दिन जसो होइन भ्रष्टाचारको बारेमा चाहिँ नि पुरै हरेक दिन जस्तो स्टोरी नै उहाँले बनाउनुहुन्थ्यो।
प्रोग्रामै गराउनु भएको थियो।
अब त्यसमा कतिको सत्यता छ मलाई थाहा छैन होइन। तर एउटा के छ भन्दाखेरि तपाईँले पार्टीको कुरा गर्नुभयो, अहिले चाहिँ नि प्रशस्त हटियाहरू चाहिँ खुलेछन्, दलीय हटिया, म त्यसलाई दलीय हटिया भन्छु। यी सिजनल हुन्, सिजन सकेपछि भन्नाले चुनाव यदि भयो भने यी सबै फेरि आफ्नै जे जे कर्ममा भूमिकामा थिए जान्छन्, किनभने न बहुमत आउँछ न अधिकांशले चुनाव जित्छन्। हेर्नुहोस्, यही हो के अब पुरानो पार्टीहरू अहिले जसरी अभिव्यक्ति दिइराख्नु भएको छ नि, पुरानो पार्टीहरूले जसरी अभिव्यक्ति दिइराख्नु भएको छ त्यो चाहिँ नि उहाँहरूकै चाहिँ नि त्यो चित्र हेरेर हो कि यिनीहरूले न चुनाव जित्छन् न यिनीहरूको बहुमत आउँछ, हुने हामीहरू नै हो। त्यसले गर्दा उहाँहरू ढुक्क हुनुहुन्छ र त्यही भएर पनि मैले तपाईँलाई भने नि अघि निर्वाचनमा उहाँहरू जानुहुन्छ, हेर्नु होला।
अहिले एउटा विषय अर्को पनि चर्चामा छ, हामी अन्त्य अन्त्यमा छौँ। प्रधानमन्त्रीको स्वकीय सचिवले आफ्नी श्रीमती लगायतका नातेदारहरू, सालीहरू लगायत भान्जीहरूलाई नियुक्ति गरेछन्। उनी स्वयं पनि नायक सुब्बा लेभलमा कोही करारमा रहेछन्, एकैचोटि सचिव लेभलमा भएछन्, श्रीमतीलाई सहसचिवमा नियुक्ति गरेछन्। किन यस्तो गरेको भन्दा उनको स्पष्टीकरण छ कि प्रधानमन्त्री कार्यालयका गोप्य कुराहरू, कतिपय गोपनीयताका कुरा हुन्छन्, त्यो गोप्य कुरा राख्नको लागि श्रीमतीलाई राखेको, आफै नजिकको राखेको भन्ने उनीहरूको अभिव्यक्ति छ।
कमलजी, सुशीला कार्कीज्यूबाट हामी यस्तो कृत्यको अपेक्षा गर्दैनौँ, होइन? आजसम्म तपाईँ भन्नुहोस्, मैले बुझेसम्म 35 वर्षमा 30वटा प्राइम मिनिस्टरहरू चेन्ज हुनुभयो। के सबै प्राइम मिनिस्टरले आफ्नो नजिकको नातेदार अथवा नजिकको व्यक्तिलाई नियुक्ति दिएर राखेको देख्नु भएको थियो होला? केपी ओलीजीले एकजना आफ्नो नाता पर्ने शाक्यलाई राख्नुभयो, त्यो बाहेक अधिकांशले त होइन यसरी चाहिँ नि राखेको देखिएन। र आजसम्म जति 30वटा चाहिँ नि प्राइम मिनिस्टर हुनुभयो, उहाँहरूले उहाँहरूको कार्यसँग सम्बन्धित कुनै पनि गोप्य कुराहरू बाहिर आएको तपाईँले सुन्नु भएको छ? छैन नि। त्यो त दायित्वभित्र पर्ने हो कि गोपनीयता मेन्टेन गर्छौँ भन्ने एउटा शर्त हुन्छ कुनै पनि जिम्मेवारीमा जानुभन्दा अगाडि। हामीले पनि, मैले पनि जागिर खाँदा यही गीतामाथि हात राखेर ओथ लिएको हो कि शपथ लिएको, त्यो हुन्छ त्यहाँ। हेर्नुहोस्, संहिताभित्र कन्डक्टभित्र पर्ने चिजहरू हो, बाहिर जाँदैन। त्यो चाहिँ नि तर्क कुनै जायज चाहिँ छ जस्तो मलाई लाग्दैन, त्यसरी राख्न चाहिँ हुन्न थियो। त्यसैको कारणले गर्दा हेर्नुहोस् त, एउटा राम्रो छवि भएको होइन प्राइम मिनिस्टरजी हो नि। मलाई त उहाँको बारेमा त्यति धेरै त थाहा छैन, म चिन्दिनँ पनि। एउटा चाहिँ नि खालि 80जना राजदूतहरू उहाँले रातारात चाहिँ नियुक्ति गर्नुभयो भनेर केही पात्रहरूले उहाँको टिका टिप्पणी गर्नुहुन्छ, त्यो बाहेक उहाँको हकमा होइन नराम्रो कुराहरू आजसम्म कसैले पनि उठान गर्न सकेका छ जस्तो लाग्दैन, होइन? यो यस्ता यस्ता चिजहरूले आलोचना पात्र हुनु चाहिँ नि दुर्भाग्यपूर्ण हुन्छ।